आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। रोमका राजा क्लोडियसले आफ्नो देशका सैनिकहरूलाई विवाह नगर्न उर्दी जारी गरेका थिए। सैनिकहरू विवाह बन्धनमा बाँधिएको खण्डमा युद्ध सफल नहुने धारणा राख्ने राजाको आदेश विरुद्ध भ्यालेन्टाइन नामका पादरीले धेरैको विवाह गराएका थिए। तर यो नियम मन नपराउने मध्ये रोमनका पादरी सन्त भ्यालेन्टाइनले प्रेमको पक्षमा आवाज उठाए। उनले प्रतिबन्ध उल्लङ्घन गर्दै धेरै सैनिकको सार्वजनिक रूपमा विवाह गराए। उनलाई पक्राउ गरी मृत्युदण्डको सजाय सुनाएर जेलमा राखियो। जेलमा रहँदा भ्यालेन्टाइनको जेलरकी दृष्टिविहीन छोरीसँग माया बस्यो। आफूलाई मृत्युदण्ड दिनुअघि सन्त भ्यालेन्टाइनले लभ फ्रम your Valentine भन्ने हस्ताक्षर सहितको प्रेम पत्र आफ्नी प्रेमिका अर्थात् जेलरकी छोरीलाई दिएको कथन रहेको छ। उनले आफ्ना दुवै आँखा प्रेमिकालाई प्रदान गरेर मृत्युदण्ड स्वीकार गरेका थिए। उनलाई सन् 2069 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिइएको थियो। भ्यालेन्टाइनले प्रेमका लागि गरेको यही त्यागको सम्झनामा विश्वभर हरेक वर्ष 14 फेब्रुअरीलाई प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे भनेर मनाउने गरिएको हो। पछिल्लो समय नेपाली समाजमा पनि भ्यालेन्टाइन डे निकै चर्चित बन्दै गएको छ। विशेष गरी पश्चिमा संस्कृतिलाई अङ्गीकार गर्दै आएका युवा समूहमा यो दिनमा छुट्टै रौनकता देख्न पाइन्छ। भ्यालेन्टाइन डेमा विशेषतः रातो गुलाबलाई विशेष रूपमा लिइन्छ। त्यसो त आजकै दिन कसैप्रति प्रशंसा वा खुसी व्यक्त गर्ने प्रतीकको रूपमा हल्का गुलाबी रङको गुलाब, कृतज्ञता वा सम्मान भावका लागि गाढा गुलाबी गुलाब, साथीत्व र अरूप्रति ख्याल राख्ने प्रतीकको रूपमा पहेँलो गुलाब र श्रद्धा, पवित्रता र निर्दोषपनाको प्रतिबिम्ब स्वरूप सेतो गुलाबको फूल आदान प्रदान गरी एक अर्कामा माया, प्रेम र सद्भाव साटासाट गर्ने गरिन्छ। तर आज भने बजारमा 90% नै गाढा रातो रङको गुलाबी फूलको कारोबार हुने गरेको सरोकारवालाहरू बताउँछन्। फूल आफैमा मनमोहक, कोमल, आनन्दमय र प्रेमिल भएकोले पनि प्रेम दिवसका दिन शान्ति र प्रेमको प्रतीकको रूपमा गुलाबलाई लिइने गरिएको हो।
पिङ्कमा, सेतोमा अनि पहेँलोमा यस्तो खालको चाहिँ भेराइटीहरू पनि आउँछ कलरको हिसाबले। तर विशेष गरी चाहिँ 90% चाहिँ रातो गुलाब नै हो। आनन्द दिने अनि त्यसपछि अनि आएर त्यस्ता आक्रामकहरूलाई फुलको अनुहारले पनि मान्छे चाहिँ एकदम नरम हुने अनि आएर चाहिँ एक अर्काप्रति आकर्षित हुने कुराहरू चाहिँ फुलले चाहिँ दिन्छ।
पछिल्लो समय प्रेम दिवसको नाममा विभिन्न असभ्य संस्कृति पनि विकास भइरहेको बताउँछन् कक्षा 12 मा अध्ययनरत एक विद्यार्थी। एक अर्कामा प्रेम साटासाट गरेर यो दिवस मनाए पनि विसङ्गतिहरूप्रति युवा जमात सजग रहनुपर्ने उनको भनाइ छ।
अब रातो भनेपछि प्रायः सबैलाई मनपर्ने कलर हो होइन। त्यो भएपछि अब गुलाबको कलर पनि रातो हुन्छ, त्यो भएपछि सबैलाई मनपर्ने कलर पनि भएर अलिकति साइनिङ दिन्छ। अब सबै राम्रो चिज होला नि गुलाब भनेको, त्यही भएर दिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ अलिकता असभ्यता बढी देखिएको छ होइन। अनि चाहिँ अब हामी देख्न सक्छौँ खुलेआम यस्ता अनैतिक क्रियाकलापहरू त्यस्तो देखिरहेको छ अहिलेको युवा जेनेरेसनहरूमा। त्यस्तो अनैतिक क्रियाकलाप चाहिँ त्यस्तो पब्लिक प्लेसमा नगरिदिनु हुन, किनभने आफूभन्दा सानोलाई अलिकति के इम्प्याक्ट पर्छ त्यो पनि हेरिदिनुपर्छ हामीले होइन। त्यो भएर चाहिँ अलिकति सभ्य तरिकाले मनाइदिनु होला, राम्रो तरिकाले मनाइदिनु होला भन्दै सबलाई शुभकामना दिन चाहन्छु।
विडम्बना नै भन्नुपर्छ कि प्रेम दिवस मनाउने आवश्यक गुलाबको फूलमा पनि देश आत्मनिर्भर बन्न सकेको छैन। भ्यालेन्टाइन डेमा 2 लाख बढी गुलाबको फूलको माग हुने गरेको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेल बताउँछन्, जसमा 50,000 गुलाब स्वदेशमै उत्पादन भए पनि 1,50,000 फूल भारतबाट आयात गर्नु परेको उनको भनाइ छ। आयात गर्दा झण्डै 60 लाख रुपैयाँ बराबरको फूल भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। एसोसिएसनका अनुसार भ्यालेन्टाइन डेमा जम्माजम्मी थोक तथा खुद्रा बजारमा गरी 2 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार हुने गरेको छ। विगतको तुलनामा प्रति गोटा गुलाबको फूलको भाव पनि 5% वृद्धि भएको छ। आजको दिन खुद्रा बजारमा उपभोक्ताले प्रति गोटा गुलाबको फूललाई 80 देखि 100 रुपैयाँसम्ममा खरिद गरेका छन्।
2 लाख स्टिक फुल चाहिँ मध्ये चाहिँ लगभग 50,000 स्टिक चाहिँ नेपालकै उत्पादन हो, जो चाहिँ पनि बजारमा विभिन्न पसलहरूमा पनि छ र बाँकी 1,50,000 स्टिक जति भारतीय बजारबाट चाहिँ आयात गरेर बजारमा चाहिँ उपलब्ध गराइएको छ। मूल्य भनेको चाहिँ 60 लाख बराबर हो त्यो चाहिँ आयात मूल्य भनेको।
त्यसको खपत हुँदै जाँदाखेरि यसको डबल लगभग 1 करोडभन्दा बढीको चाहिँ मूल्यमा परिणत हुन्छ र नेपाली फुलको समेत तुलना गर्दाखेरि 2 करोडको कारोबार हुने हो। खुद्रा मूल्य चाहिँ 80 देखि 100 रुपियाँ पर्न आउँछ।
प्रणय दिवस पश्चिमेली संस्कृतिको पर्व भए पनि यसले पूर्वीय संस्कृति अँगालेका मुलुकहरूमा पनि आफ्नो प्रभाव विस्तार गर्दै गएको छ। नेपाल जस्ता मुलुकमा पनि यसले प्रभाव बढाउँदै लगेको छ। यसर्थ यसलाई भड्किलो नबनाई सभ्य, शिष्ट र मर्यादित ढङ्गले मनाउनु उपयुक्त हुनेछ। क्यामेरामा आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।